उमन्स डे कप टी-20 क्रिकेट प्रतियोगिताका लागि नेपाली टोली पूर्ण रूपमा तयार छ। कप्तान इन्दु वर्माको नेतृत्वमा युगान्डा उडेको यो टोलीलाई युवा र अनुभवी खेलाडीको मिश्रणले सन्तुलित बनाएको छ। यो प्रतियोगिताले विश्वकप छनौटको तयारीमा रहेको टिमको स्ट्रेन्थ परीक्षण गर्ने र युवा खेलाडीले समेत अवसर पाउने प्रशिक्षक मनोज कटुवालले बताएका छन्।
म्याक्सिमम् चान्सेस छ उहाँहरूको, किनभने धेरै राम्रो प्लेयर हुनुहुन्छ अहिले अन्डर 19बाट जुन आउनुभएको छ होइन, उहाँहरू स्मार्ट हुनुहुन्छ, बलिङमा पनि एकदम स्मार्ट हुनुहुन्छ, एज अ ब्याटरहरू पनि एकदम स्मार्ट हुनुहुन्छ होइन। र एज अ प्रोपर क्रिकेट उहाँहरूकोसँग एउटा नलेज छ, प्रोपर क्रिकेट नलेजहरू छ। त्यो हिसाबले पनि मलाई चाहिँ म प्रायः जसो मेरो विचारमा चाहिँ सबैले चाहिँ डेब्यू क्याप चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ।
प्रतियोगिता अघि नेपालले घरेलु मैदानमा थाइल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेको थियो। सिरिजमा नेपालले सबै खेल हारे पनि प्रतिस्पर्धात्मक खेल प्रदर्शन गरेको थियो। घरेलु सिरिजमा नेपालको हारको एकमात्र कारण टिमको फिटनेस थियो। तर यसपटक भने स्ट्रेन्थ एन्ड कन्डिसन प्रशिक्षकका रूपमा मोनिकालाई सामेल गरेपछि टिमको फिटनेसमा सुधार आएको दाबी कप्तान इन्दु वर्माको छ।
हामीले जसरी अहिलेको ट्राई सिरिजमा अब भनौँ नेदरल्यान्ड, थाइल्यान्ड जस्तो टिमहरूसँग, बलियो टिमहरूसँग चाहिँ हामीले आफ्नो कम्पिटेटिभ हिसाबले आफ्नो जति पनि आफ्नो तर्फबाट चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स दिइरहेको थियौँ होइन। I think हामीले अझै पनि अझै हामीले आफूले भनौँ न अझै बेटर हामीले रिजल्ट दिन सक्थ्यौँ, तर हामीले अफसोस हामीले त्यो रिजल्ट चाहिँ क्याप्चर गर्न सकेनौँ भनेर आफ्नो तर्फबाट चाहिँ खिच्न सकेनौँ। अनि त्यो हुँदाखेरि चाहिँ हामी सर्टेन कुनै कुराहरूले चाहिँ हामी भनौँ न फिल्डिङ वाइज चाहिँ हामी चाहिँ अलिकति ल्याप्सेस चाहिँ देखियो। र अहिले चाहिँ हामीले जसरी फिटनेस ट्रेनर आउनु भएको छ, उहाँले हामीलाई एकदमै हेल्प गर्नुभएको छ, एकदम पुस गरिराख्नु भएको छ। र ओभरअल अब यो चिजलाई लिएर चाहिँ हामीले बिस्तारै बिस्तारै अपग्रेड गरिरहेको छौँ र इन फ्युचर चाहिँ अझै बेटर हुनेछ वुमेन्स क्रिकेट टिम पनि।
अनुभवी खेलाडी सीता राणा मगर र अलराउन्डर कविता कुँवर चोटका कारण प्रारम्भिक प्रशिक्षणमै सामेल हुन नसक्दा टिममा केही चुनौती थपिएको छ। तर युवा खेलाडीले यसलाई अवसरको रूपमा लिएका छन्।
हजुर, टिम त सबै नै स्ट्रङ छ। हाम्रो पनि अब के के कमी कमजोरीहरू थियो त्यो सबमा वर्क गरेका छौँ। यहाँ कोचहरूले, यहाँ जुन क्याम्प हाम्रो भइरहेको थियो त्यहाँ कोचहरूले फिल्डिङ अलि विक देखेको थियो, फिल्डिङमा एकदम धेरै वर्क गराउनुपर्छ र ब्याटिङमा पनि के के मिस्टेक्सहरू, पावर हिट यो थियो भने त्यो सबमा पनि वर्कहरू गर्नुपर्छ। अनि अब योपालि रिजल्ट राम्रै आउँछ जस्तो हामी सोचेछौँ। डेब्युको चान्स पायो भने म आफ्नो एकदमै राम्रो पर्फर्मेन्स गरेर टिमलाई के आवश्यकता छ त्यो गर्नेछु।
अब फर्स्ट टाइम म सिनियरमा परेको छु। अब आफूले जति सक्दो आफूले चान्स पाएको छ सिनियरमा, आफूले चान्स पाएकोलाई चाहिँ ग्र्याब गर्नुपऱ्यो, आफूले 100% दिनुपऱ्यो। अब सिनियरमा अहिले वुमेन्स टिम पनि राम्रै भइरह, अनि अझै यो टुरमा पनि अझै राम्रो सकिन्छ गर्न।
आइसिसी महिला टी-20 वरीयतामा नेपाल 21औं स्थानमा छ भने नामिबिया 17औं, युगान्डा 18औं र हङकङ 22औं स्थानमा छ। नेपालले यी प्रतिद्वन्द्वी विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेको छ। नेपालले फागुन 24 गते नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 25 गते युगान्डा र 26 गते हङकङसँग खेल्ने तालिका छ। 28 गते पुनः नामिबियाको सामना गर्दा 29 गते युगान्डा र चैत 1 गते हङकङको सामना गर्नेछ। फाइनल तथा तेस्रो स्थानका लागि चैत 3 गते प्रतिस्पर्धा हुनेछ। पछिल्लो समय नेपाली महिला क्रिकेट टोली निरन्तर प्रतिस्पर्धामा सक्रिय छ। यो प्रकृतिले नेपालको महिला क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढाउन थप योगदान पुर्याउने अपेक्षा गरिएको छ। विश्वकप छनौटको तयारीमा रहेको टिमको आगामी चुनौती भनेकै उच्च वरीयताका टोलीसँग प्रतिस्पर्धा गर्दै आफ्नो स्तर सुधार गर्नु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ सुभाष रोकाया, काठमाडौँ।